प्रहरी प्रतिवेदन रवि सहित 51 जना विरुद्ध 1 अर्ब 51 करोडको बिगो माग दाबी। रवि लामिछाने विरुद्ध 6 कानुन अनुसार अनुसन्धान हुने, कसुर प्रमाणित भए 10 वर्षसम्म जेल सजाय हुन सक्ने। दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ केडी युट्युब च्यानल। आदरणीय दर्शकवृन्द नमस्कार। रवि लामिछाने यतिखेर कानुनी परिबन्धमा परेका छन्। दर्शकवृन्द, यसै विषयमा हामीले छोटो रिपोर्ट तयार पारेका छौँ। अब प्रस्तुत छ यो आजको जानकारी। आदरणीय दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध कास्की प्रहरीले 600 पेज लामो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाउन राय दिएको प्रहरीले 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँको बिगो माग दावी गरेको छ। कास्की प्रहरीका डीएसपी बसन्त शर्माका अनुसार लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोजनको सिफारिस गरिएको छ। अनुसन्धानको क्रममा हालसम्म 14 जना पक्राउ परिसकेका छन् भने तीमध्ये 5 जनालाई हालै पक्राउ गरिएको हो भने 9 जना यसअघि नै पक्राउ परिसकेका छन्। अन्यलाई फरार प्रतिवादीका रूपमा सूचीबद्ध गर्न सिफारिस गरिएको प्रहरीको भनाइरहेको छ। रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, रामप्रसाद खनाल, लीला पछाई साथै नेचर हर्बसका सञ्चालक रामबहादुर खनाल, जीवी राई लगायत 51 जनालाई प्रतिवादी बनाइएको छ। रवि लामिछाने विरुद्ध 6 कानुन अनुसार अनुसन्धान हुने, कसुर प्रमाणित भए 10 वर्षसम्म जेल। सोमबार प्रहरीको राय सहितको प्रतिवेदन सरकारी वकिल कार्यालय कास्कीलाई बुझाएको हो। प्रतिवेदन प्राप्त गरेपछि वकिल कार्यालयले अदालत मुद्दा दर्ताको प्रक्रिया अघि बढाउने जानकारी गराइएको छ। लामिछानेलाई कार्तिक 2 गते सहकारी ठगी र सङ्गठित अपराधमा संलग्न रहेको आरोपमा राजसपा पार्टी कार्यालय काठमाडौँबाट पक्राउ गरी कास्की लगिएको थियो। सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयलाई समेत अनुसन्धानको दायरामा राख्दै प्रहरी टोलीले लामो अनुसन्धानपछि प्रतिवेदन तयार पारेको हो। लामिछाने लगायत माथि कास्की प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरेको हो। सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरणमा 90 दिन हिरासतमा राख्न पाइने कानुनी व्यवस्था छ। यही कसुरमा सरकारी वकिलले अदालतबाट म्याद लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। हिरासतमा रहेका रवि सहितका 4 जनालाई म्याद थप गर्न प्रहरीले मङ्गलबार अदालतमा उपस्थित गराउनु पर्नेछ। प्रहरीले प्रतिवेदन बुझाइसकेकाले मङ्गलबार नै अदालतमा मुद्दा पेश गर्ने गरी काम गरिरहेको जिल्ला सरकारी वकिलको कार्यालयका अधिकारीको भनाइरहेको छ। सम्भव नभए म्याद थपमा जानुपर्ने उनीहरू बताउँछन्। पूरक अनुसन्धानमा प्रहरीले सुरुमा असोज 6 गते पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेको थियो। सोही दिनदेखि 90 दिनको समय सीमा गणना हुन्छ। यसअनुसार सरकारी वकिलसँग आगामी शुक्रबार पुस 1 गतेसम्म समय रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो विषयप्रति केही भन्नु छ, केही सुझाव सल्लाह दिनु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिलेलाई भने यो छोटो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते। हेर्दै गर्नुहोला केडी युट्युब च्यानल।